हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ अनि सेवा नमस्कार है। अनि welcome back again Ninam Chamling vlog. म चाहिँ मुनामकै राई हो साथीहरू, अनि अहिले पनि म छिनामकोतिरै छु साथीहरू। अनि आज चाहिँ नयाँ वर्ष हो, नयाँ वर्ष 2082 सालको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। अनि देश तथा विदेशमा छरेर बस्नुहुने मेरो युट्युब फ्यामिलीहरू अनि मेरो घर परिवार अनि मेरो आफन्तजन नरनाथहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै अनि आजको भिडियो चाहिँ स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी घरमै के के बनाएर खाने, सबै परिवारहरू भेला भएर खाने भनेर चाहिँ अनि देवाले कुखुराहरू पनि ल्याउनु जानुभएको छ। मम्मीले चाहिँ उता सेकुवाको लागि के के काट्दै हुनुहुन्छ, सबै आफ्नो काम गर्दै हुनुहुन्छ होइन। अब चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। तपाईँहरूले चाहिँ कसरी नयाँ वर्ष मनाउनु भयो। हामी चाहिँ कहीँ गएनौँ, घरमै यसो रमाइलो गर्ने भनेर सबैजना परिवार भेट भएको बेलामा। अनि यस्तै छ साथीहरू, आज चाहिँ बिहानै त कस्तो धेरै घाम लागिरहेको छ, घामहरू पनि अनि वेदर पनि एकदम राम्रो छ, पानी परेको परेकै छ होइन। बेलुकातिर चाहिँ पानी पर्छ, बिहान दिउँसो चाहिँ ठिकै छ। अनि अब आजको भिडियो चाहिँ मैले सुरुवात गरिसकेको छु, तपाईँहरू पनि राम्रोसँगले नयाँ वर्ष मनाउनु होला भन्दै हाम्रो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, अनि मन पर्यो भने चाहिँ हजुरहरूले सेयर पनि गरिदिनु सक्नुहुन्छ है त। अहिले चाहिँ साथीहरू अनि माथिबाट कुखुरा लिएर आउँदै हुनुहुन्छ। आज यो कुखुराको चाहिँ रोस्ट बनाएर खाने भनेर। ह्याप्पी न्यु इयर है देवा,
हेलो, ह्याप्पी न्यु इयर, शुभकामना नयाँ वर्ष।
नयाँ वर्षको 2082 को भन्। देवाले चाहिँ ल्याइसक्नुभयो। कुखुरा चाहिँ खै देखाइदिनु त। कुखुरा चाहिँ दुईटा साथीहरू, यो चाहिँ माथि अब हगेछ पनि
ए
माथि बिर्सना कुकुरकोबाट ल्याउनु भएको अरे। कति केजी थियो देवा?
5.5 केजी दुईटा।
ए ओके, अब चाहिँ यिनीहरू बनाउने ओर्ने सबै कुरा गर्ने। बोजू चाहिँ माथि हुनुहुन्छ। नयाँ वर्षको दिन हात काट्नु होला तपाईँको, नचम्किनु है।
छोरा मान्छे पनि छैन घरमा।
मम्मीले चाहिँ सुँगुरको मासु, एनीले चाहिँ उयोको भेडाको मासु। कोही सुँगुर नखाने, कोही भेडा नखाने, कोही कुखुरा नखाने, हे तेरिका हो। म त ढले ढले नै हुन्छ हौ।
मासु छाङ कोसा छाङ।
पोलुवा यता चाहिँ छ पोलुवा, यो पनि ल्याम्पिङको मासु, ल्याम्पिङ। नयाँ वर्षको दिनमा चाहिँ अब यस्तै छ साथीहरू। हाम्रो चाहिँ दुईटा लोकल भाले, लोकल होइन
ए हो, यसो गरेर चाहिँ ठिक होला। गिरिराज
गिरिराज
ठुलै छ त यी, साइलीले सानो सानो भन्छ यी, निकै गर्नुपर्छ त।
छिर्के मिर्के।
एक्टिङ गरेको।
हो
मम्मीलाई नाटककारमा लानुपर्छ अब। थिएटर राउन्डमा पुग्नु आँट्नु भयो तपाईँ, थिएटर राउन्डमा पुग्नु भयो अब।
त्यही त नि, साँच्ची नै हो, साँच्ची नै, म साँच्ची नै होइन नि, काम गरेर मरिन्छ।
अब देवा र ए बुहारी र जेठाजुले यहाँनिर अब गर्दै हुनुहुन्छ।
अन्त यहाँनिर म त यस्तो
ए मलाई त
आफ्नो आफ्नो हो दाजु।
हुन्छ, पनि गर्दा हुन्छ। ए ऊ होला नि त,
ए हजुर,
कसको राम्रो हुन्छ है लु,
अन्त कसको राम्रो भयो।
लोकल भन्दा अलिक यो मजाले जानेछ।
कलिलो छ नि त यो देवा, यो त एउटै 6-7 केजीको हुन्छ अनि
यहाँ त 6-7 केजीको त
बनाउँदैन।
बनाउँदैन, फेरि लाँदैन नि त, ठुलो त मान्छे। यहाँको मान्छेहरू लोकल भन्दा यस्तो मन पराउँछ फेरि, गिरिराज भन्दा नि के त्यो ब्रोइलर।
गिरिराज ब्रोइलर मासु मासु हुन्छ नि त, गाउँको मान्छेले त्यस्तै मन पराउँदो रहेछ हौ,
म चाहिँ फेरि मन पर्दैन, लोकलै मनपर्छ।
लोकलै मनपर्छ होइन।
खानु चाहिँ फेरि मिठो त मिठै हुन्छ है, मजाले बनायो भने त ब्रोइलर पनि।
सैली बुहारी साइला दाजु।
माइला दाजु कसको दामी हुन्छ है त। मम्मी पनि अहिले त
मलाई यस्तो झन्झट गर्नुमै मन पर्दैन हौ। यस्तो यो बिहालो कामहरू त साँच्ची नै
यस्तो कामहरू गरिराख्नेलाई हुन्छ नि।
अल्छी पो लाग्छ, अल्छी नै लाग्छ।
बाङ बाङ र बुङ बुङ खन्नु चाहिँ मनपर्छ होला मम्मीलाई होइन?
बाङ बाङ र बुङ खन्नु पनि सक्दिनँ।
अब गयो उमेर बेला पहिले जस्तो
काम गर्दै गरेको अनि यसो ऊ चिल्लाउनु चाहिँ जान्दा चाहिँ मजा आउँछ हौ। बाउले चाहिँ भाक्ला भुक्लुको काम गरिदिन्छ, अनि मैले चाहिँ मजाले उ गर्नु चाहिँ के चिल्लाउनुहरू के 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 गर्नु चाहिँ त्यो जागर चाहिँ
होइन, यो कामहरू पनि त गरिराख्यो भने त नि सुरु सुरुमा म कहाँ अनि त्योहरू खन्नुहरू गर्नुहरू कति ऊ लाग्थ्यो गाह्रो, अन्त बानी भएर केही जस्तो लाग्यो।
ल साथीहरू, यहाँनिर चाहिँ बन्दैछ कुखुरा। अनि भित्र चाहिँ साङ्नुमाले के गर्दैछ म तपाईँहरूलाई देखाउँछु ल। साङ्नुमा सिस पनि आज बिजी छ। साङ्नुमाले चाहिँ के गरेको साङ्मा?
काँक्रा काटेको।
काँक्राको अचार बनाउने अरे, काँक्राको अचार होइन। अनि त्यस पछाडि यहाँ चाहिँ आलु पकाउँदैछ दुइटामा। अनि त्यस पछाडि यहाँनिर चाहिँ हाम्रो अघि नै को मेरिनेट गरेको मासु छ। यो चाहिँ सुँगुरको मासु हो। अनि यो चाहिँ भेडाको मासु हो साथीहरू।
यतैतिर सबै आज यतै बनाऊँ भन्दैछ छोरीहरूले।
साथीहरू लु आमा र देवाले चाहिँ कुखुरा बनाइसक्नुभयो। त्यस पछाडि चाहिँ अब यहीँ काटकुट कार्यक्रम भइरहेको छ। अब यो कुखुरालाई चाहिँ रोस्ट खाने भनेर अघि सल्लाह भएको थियो, फेरि एक्कासी आएर चाहिँ अहिले चाहिँ ग्रेभी खाने भइयो। देवा ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
गोरु अनि धाउनु थियो, त्यो धाइसक्नु भएको?
एकछिन दाइ हो नि, आज
ए
देवाले चाहिँ माथि बनाउनु नै हुँदैछ, मम्मीले चाहिँ फोहोरफार गर्नु थाल्नुभयो।
सुरु सुरु जुवा मात्रै लगाएको के
आजैदेखि सुरु?
आज त लाग्यो
ए अनि राम्रै हिँड्दै थियो त एकै दिनमा।
क्या। अगाडि अगाडि बढेको पछाडि हट्नु खोजेर कहाँ त्यो जुवा नलाएको है।
हो र? अरू सघाउला काम के गर्नु
ढिङ्कुली खान्छु ल। मैले ढिङ्कुली
ल
ब्रस नगरेर के हिजोदेखि
अहिले त खानु भने देखाउने धेरै हुन्छ।
खाएला।
देखाइ देखाउ
आमा देवाको पनि खतरा बनाउनु भएछ है देवाले नि, पास देवा पनि
अन्त देवाले दामी बनाउनु भयो।
लु लु
PAS
pass देवा तपाईँ
हो र कति नम्बर?
10मा 10,
ए 3 होइन, 100मा 100 भए पो हुन्छ।
100मा 100 फुल मार्क्स।
100को 100%।
अब के छ?
यो घाँटीहरू चाहिँ तिते बनाएर खानुपर्छ होला हौ एक दिन।
एक दिन
होइन रोस्ट चाहिँ हुन्छ,
अनि गर्नु पर्दैन एकदिन भने त
रोस्टमा त मिठो हुन्छ त।
रोस्टमा मिठै हुन्छ।
भरे बेलुका चाहिँ खाने योजना गर्दा भइगयो नि।
तिते फेरि तिते पहिले बनाउने त्यो बिग्रिन्छ।
एक दिन त रातभरि बनिहाल्छ नि त।
ए रोस्टहरू ग्रेभीमा हुन्छ त, खानेले खान्छ के
घरि रोस्ट खाने भन्छ, घरि ग्रेभी खान्छ।
ए ए ग्रेभी कि रोस्ट?
ग्रेभी अरे।
ए ग्रेभी भने होस् न त, त्यो ग्रेभीमा त अलिक हुने हुन्छ, हुनु त हुन्छ।
भरे कहाँ कहाँ पस्छ के हुन्छ के
ल ल ल
ल्याउनु नि त्यो ठुलो
त्यसले भने फेरि 1000 तिर्नुपर्छ। अनि
पर्दैन।
होस् होस् होस्, माथिल्लो घरकै ल्याउनु
यो हाम्रो उसले त 1000 त पर्दैन नि।
कहाँ पर्दैन, जसले चलायो नि 1000 भनेको छ।
सस्ताको
तर अस्ति त्यसले झिकिलगेछ नि त्यो चाहिँ निर्णय भएको नि, नत्र भने त्यो भित्र चल्नु पऱ्यो होइन।
नियममा अब त बाँधिनै पर्यो नि। यो चाहिँ के हो, बिग्रेको अदुवा?
होइन, के लाउने देवा त हो।
ए
चौधेबाट त्यस्तै त लिएको छु नि त यति धेरै दाजु।
200 रुपियाँ किलो रहेछ अदुवा।
यो अदुवा सिधीविधि गर्ने आफ्नै हुनुहुन्छ
कराई लिनु जान्छु है त म।
हस्
22 वर्ष लाग्यो,
जाने ल्याउनु त
अब माथिकोहरू खाना अब कति बेला त अहिले हुँदैन उनीहरू, अहिले त के हो,
22 वर्ष लाग्यो आजदेखि राइट्सहरू।
हुँदैन हुँदैन लु हो, हुँदैन दाजु अहिले ल।
22 वर्ष लाग्यो बुढेसकाल छोयो
अब भरैतिर अब भन्नुपर्छ। 550 अरे
त यस्तो पाउन त नि म एक्लैले टार्दिनँ नआउँदा नि।
550
देवा सन्चै हुन्छ।
कहाँ?
500।
ए माथि
ज्ञानी छ नि मेरो बहिनी।
400 पर्छ। यहाँ त 400 कति 7.5 कुरा।
लसुन चाहिँ 8 पो भन्छ।
पानी त खेर गइरहेछ त हौ।
नयाँ वर्षको शुभकामना बोजू।
नयाँ दस वर्ष मानेको
नयाँ वर्षको दिन केही भन्नुपर्ने छ?
के भन्नु परेको छ र?
केही छैन? आशीर्वाद साशीर्वाद दिनुपर्ने कसैलाई? आशीर्वादहरू दिनुपर्ने
आशीर्वाद छ हे शिव भगवान, नयाँ वर्ष अब लाग्यो, हर्क बधाई गरेको, हर्क बधाई। हे ईश्वर भगवानले तपाईँलाई राम्रो गरोस्।
सबैजनालाई मेरो आशीर्वाद छ भन्नु न, भन्नु त।
सम्झाउने बिर्साउने तिन आँखाले भेटियो कठैबरी लैलै यसै गरी सधैँ भेटौँला।
ल खानु।
के गर्नु र?
बोजूको चाहिँ बिहानै जाँदैछ यस्तो सेन्टरेममा, सेन्टरेम हेङमा चिचिलो डुङ्गाने है।
ल राखे।
माङ्गो मोको आ गर्नु नि,
नयाँ वर्ष खाइयो मनाइयो।
मनाइयो, भरै मनाउने हो नयाँ वर्ष त अझै। ल
सधैँभरि यसै बाँध्नु पाऊँ, पछिदेखि पनि आगौँ परागौँ सरागौँ।
ल ओके, बाई बाई।
नमस्ते, बाई बाई। ल।
साथीहरू, साङ्नुमाले चाहिँ अनि यहाँनिर यसरी पकाउँदैछ। आजको कुक चाहिँ हामीले लन्डनको फेल्ताम सहरबाट लिएर आएको छौँ। आज चाहिँ साङ्नुमाले पकाउने अरे, सधैँ दिन हामीले पकाएको उसलाई नमिठो भयो अरे।
अनि उयो पकाएर त्यो
अनि उसले चाहिँ यसरी यहाँनिर चिकन पकाउँदैछ। अनि साङ्नुमालाई चाहिँ नि आज हामीले लन्डनको फेल्ताम सहरबाट लिएर आएको के, अनि कुकको लागि हायर गरेको।
लानु दिन्छ लिनु,
अनि देवा चाहिँ यहाँ अहिले चाहिँ फेरि अदुवा लसुनको काम भइरहेको छ।
खेत सहरबाट लिएको
ल लन्डनको फेल्ताम सहरबाट लिएको हायर गरेर तिम्रो बहिनीलाई।
गरेर कुकिङमा पैसा चाहिँ कति दिँदैछ
फर्स्ट क्लास अरे कुकिङ। अनि अब आजको दिनको लागि न्यु इयरको बेला चाहिँ अलिक 1 रुपियाँ आधी 50 पैसा दिनु पर्ला।
मिठो भयो भने त्यसो
12 पाउन्ड देऊ।
मिठो भएन
ए 12 पाउन्ड, ल ल ल ल ल।
12 पाउन्डको कति हुन्छ यहाँ नेपालको?
अनि यहाँनिर चाहिँ यहाँ लुगा धुँदैछ, म चाहिँ भित्र अचारहरू बनाउँदैछु।
12 पाउन्डको 2400 जस्तो हुन्छ होला होइन?
आमामामा धेर भएछ, धेर भएछ।
धेर पैसा घटा मुसा भए।
कच्चाकाली नै भनेछु फेरि। यस्तो कराई सेट होला नि फेरि, कराईहरू पकाउने भाँडाकुँडा प्लेट सिलेट भरे पस्केर खुवाउनेसम्म चाहिँ सुहाउँछ, पकाउने मात्रै चाहिँ सुहाएन है।
खाना पनि बसिसक्नु भएछ यहाँ मम्मीले।
सानो हो
साङ्माले हो? मै साङ्मा त कति ज्ञानी हो, नयाँ वर्षको दिनदेखि मेरो बहिनी ज्ञानी भयो नि है।
आमा है।
सबै एकैचोटि हुन्छ होला नि। कति कति मिनटको हुन्छ?
30-35 मिनट 20 मिनट जति लाभ बनाउँदा पनि भयो।
30-35। ए हुन्छ।
ल साथीहरू, अब चाहिँ यहाँनिर ढुङ्गामा मासु पोली खाने भनेर यहाँनिर मम्मी देवाहरूले चाहिँ रेडी गर्दै हुनुहुन्छ।
त्यो अहिले त्यो बसिसकेपछि
के कतिको हाम्रो सक्सेस हुन्छ कि हुँदैन है ढुङ्गामा मासु पोली खाने। कहिलेकाहीँ त फेरि बिचमा चिरिनु पनि सक्छ पो त।
चिरिँदैन।
अलिकति यो ओह्रालो साथ
नयाँ वर्षको दिन त नचिरिए पनि हुने भनेको भन्नु चाहिँ खै। गुड जब।
त्यही हुन्छ यो त।
सुरुमा भेनाको पोल्ने होला होइन?
भेनाकै पोल्ने होला,
भेनाको त पोल्नुपर्छ त अनि ऊ चल्दैन फेरि,
ल साथीहरू,
यहाँनिर पनि बनाउँदा हुन्छ।
लाग्छ।
अब हुँदैछ यहाँ रेडी, आगो बल्दैछ बल्ल। सागमाको चाहिँ कस्तो भयो ग्रेभी?
यो त भर्खर टमाटर
ए टमाटर। ल साथीहरू, अब चाहिँ हाम्रो सेकुवा पनि पोल्नु पनि थालिसक्यौँ। सुरुमा चाहिँ भेडाको मासु, त्यस पछाडि चाहिँ अनि सुँगुरको मासु पोल्ने।
भेडा नभन्नु न, मासु भन्नु पऱ्यो।
ल्याम्पू
चाकुमा दरिसक्यो तिम्रो मासु चाहिँ नि, आधा पाकेन
यसरी पाक्दैछ, हावाले पनि हान्दैछ आगोलाई। हामीले चाहिँ यहीँ चुल्हा बनाएर मम्मी देवाहरूले चाहिँ पकाउनु थाल्नुभयो।
उचाल न त टमाटर डढ्ने होला नि, पो लाउनु
कस्तो छ है साथीहरू, कमेन्ट पनि गर्नु होला। ओइ त पनि यहाँ होला रोस्ट, उता जा।
थेरो नयाँ वर्ष मनाउनु पर्ला नि तल नि। के के चाहिँ पाक्यो,
यहीँनिर पाएको होस् न।
के के चाहिँ पाकिसक्यो? ए हो साङ्माको ग्रेभी पाकेछ, भात पनि पाकिसक्यो होइन, सबै कुरा भइसक्यो।
यो भात एकछिन उठा मन तल।
आमामा
मम त्यही होस्, त्यही हो।
छोप्देऊ क्लोजिङ। अनि भित्र चाहिँ धुवाले मर्न, भित्र चाहिँ के
म चाहिँ यहाँ बस्छु है, म चाहिँ गएँ।
अब यहाँनिर के भने
के पाकेको छ भने तपाईँहरूलाई म देखाउँछु ल। हामीले बनाइसकेको छौँ। के के छ भने यहाँ चाहिँ छ आलु साँधेको, अनि त्यस पछाडि यो चाहिँ हो टमाटरको अचार रोस्टसँग खानुको लागि सेकुवासँग।
कस्तो साह्रो डन्डी
अनि त्यस पछाडि यहाँ चाहिँ छ गेडागुडी आलुहरूको अचार साङ्माले बनाएको, दामी पकाउँछ साङ्मा यस्तो चाहिँ। अनि यो खानेकुरा चाहिँ हामीले भाँडामा राखिरहेको छौँ कि यहाँनिर यसरी। अनि यहाँनिर खेल्दैछ, गाडीहरू कुदाउँदैछ उसको मामुसँग।
What?
Yunus Yunus Yunus
यो दुईटा दुईटा छ।
यो भेनाको चाहिँ फेरि हो त।
के दुईटा दुईटा लुक अरे मामु। चिम्टाले नै चेप्दै छैन नि देवा।
त्यही त, त्यो हुन्छ नि
के ए अँ स्टिलको
स्टिलको हो, त्यस्तो ल्याउनु पर्ने क्या। त्यो माथि शिखरमा त छ जस्तो लाग्यो।
बसुराको ल्याउँदा हुन्छ हौ।
त्यस्तो के भुलि गएपछि खाने त्यो फेरि सधैँ खाने हो।
बाजे बोजूलाई नमस्ते।
हजुर खाङ मोमाले हो, मानसिंहको छोरा आते छोरी हो चाहिँ।
देमाहरू पनि आइपुग्नु भएको छ। अनि बाजे बोजूलाई चाहिँ मैले खाना यहाँनिर राखिदिइरहेको छु। अब बाजेहरू चाहिँ खाना खानु आँट्नु भएको छ, हामी चाहिँ एकछिनबाट खाने।
म टाङ्क्रीमा एकादिन छोरा हेर्न त।
नयाँ वर्षका अब बाजे, नयाँ वर्ष 2082 सालको पहिलो दिन होइन?
नयाँ सालको नयाँ मासु खानु। ए आँखा बिगार्छ होला
लाइटले बिगार्दैन।
आमा बोजू।
आमा चाहिँ कहाँ गएन नि? अनि आमा आज ऊ सेखुवा गएन ए उता भोलि आमा जाने यहाँ सुन त, 5 गते मात्रै जाने भयो। उदेमा वादुङलाको देमा 5-4 गते बिहान आउन, त्यतिखेर मात्रै जाने। जान्छौ तिमीहरू? आमा कसको पार्टीसँग जाऊ जाने भने
हेर्नु।
भाइहरूसँग एकछिन खेल न पर्ने मोबाइल नचलाएर। बाजे धेरै फोटो नदे गल्लो लाग्यो।
बोजू कस्तो भयो?
है, मिठो भयो।
मिठो भयो? चखिलो?
एकदम मिठो रसिलो।
तपाईँको कान्छी नातिनीले पकाएको।
जान्दैछ। दाँते हुँदैन, के गर्नु हुँदैन। दाँतमा अल्झेर मासु खानै हुँदैन, के गर्छ र।
यहाँ चाहिँ
कडा हुन्छ होला।
मैले ऊ को त भनिदिएको त
भेनाको
ए
भरे यहाँ उहरूकोमा बसन्तेकोमा।
लागि हो। अनि हाम्रो चाहिँ भित्र ढिलो भएर
बसन्तेकोमा त होइन, यहाँ माथि उयो छ मिलानहरूकोमा। अस्ति काटेको।
ए अघि चिनेको बुहारीले माग्नु पर्छ नि नातिहरूले।
यहाँ म तेल ल्याउँछु।
ए अस्ति
पड्किन्ला पड्किन्ला।
म एक दिन खोज्नु माग्नु जा हेर्छु तर भेटिँदैन, तल बस्तीहरू छ र।
यो चाहिँ सुँगुरको है साथीहरू, अब सुँगुरको पोल्नु आँट्नु भएको छ।
नयाँ वर्षको धेरै धेरै शुभकामना देवा। सुन्नु भएन? सुनेन सुप भने देवाले त। मासु चाहिँ पाकेन नि त साथीहरू, भर्खर रोस्ट हुँदैछ, त्यही भएर अहिले चाहिँ यसो नुनिलो खाम भनेर नि खान थाल्नु भयो। देवा पनि आइपुग्नु भयो। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो आमामा आफ्नो आफ्नो तरिका हुन्छ क्या खानुमा, हरेक कुरा खाने त नकर न। चिल्लर पार्टीहरूले चाहिँ खान थालिसक्यो यहाँनिर। निनम ह्याप्पी न्यु इयर के भन्नुपर्छ?
Same to you.
same Same भन्नुपर्छ होइन?
Good good. बोजूको घरमा नि सक्कु
अन्त बोजूको घरमा त यस्तो पो हुन्छ है।
केटाकेटीहरूले खाँदैछ यहाँ
माइला देवालाई
साथीहरू, यस्तै छ है।
माइला देवालाई पनि लग्देऊ न नानी।
लु भेना, तपाईँलाई कस्तो लाग्दैछ नयाँ वर्ष?
आज निकै रमाइलो, घाम पनि कस्तो मजा लागेको छ हौ, दिन पनि राम्रो है। यहाँ मासु पोली खाँदैछौँ हामी चाहिँ।
हजुर भेनाको चाहिँ यहाँनिर देवाले यसरी पोलिदिँदै हुनुहुन्छ मासु।
यो चाहिँ के को हो?
यो चाहिँ
भेडाको लेकको भेडा
ले जडीबुटी खाएको यो भनेर जुवाइँलाई
भेडाको, लेकको भेडाको मासु हो, एकदम अर्ग्यानिक, स्पेसली भेनाको लागि भनेर देवाले ल्याइदिनु भएको होइन।
जडीबुटी पाकेको पाएको दिँदैछ अहिले बेसारमा।
तर साह्रै मिठो छ है, मैले पनि हिजो खाएकै हो।
खायो?
म त खान्छु नि त उता पनि।
ए भन
फर्स्ट टाइम होला भेना यसरी तपाईँले खानुभएको होइन, ढुङ्गामा पोलेर तातो तातो।
ढुङ्गा परेको फर्स्ट टाइम, फर्स्ट टाइमै भन्नु पऱ्यो।
त्यता हाम्रो चाहिँ के भन्छ?
यो अचारहरू क्या
त्यो ल्याइदिएको मलाई
हजुर
होइन, कति मिठो भएको
खानु नि
यो अचारहरू
यो अचार कति तितो पनि नभएको कि।
ल अहिले
यो
सानोमा टमाटरको अचार पनि खाऊँ न।
अचार त यही हुन्छ है।
साङ्नुमाले बनाएको सबै अचारहरू होइन,
कति मिठो हो आम्बो। होइन यो अचार त तिमीले पो पिन्दैछौ त यो टमाटरको।
त्यो त मैले पिनेको भेना।
ए किन चाहिँ सानोमाले कस्तो मिठो
यसलाई यस्तो अलिक आगो भए जस्तो छ यसलाई,
हजुर यो आलुको अचार मैले बनाएँ होइन, अनि गेडागुडीको अचार साङ्नुमाले बनायो।
भयो त। भुँडी चाहिँ पोल्ने भयो, अब म खायो भने ठिक हुन्छ होला।
ठिक छ ठिक छ, पचाउनुहुन्छ।
नखाए पनि खाए जस्तै यसो। यो चाहिँ खसीको होइन, यो खसी त खसी पारेकै हो यो पनि।
मासु पाक्दैछ। यो चाहिँ बाक्सा। यहाँनिर चाहिँ देवाले पोल्नु हुँदैछ। देवाको चाहिँ मासु पोल्ने डिपार्ट हो, छोरीहरूको चाहिँ भित्रको कामहरू होइन।
यो ल दिपट झऱ्यो नि त दिपट।
ल साथीहरू यस्तै हुँदैछ है हाम्रो घरमा चाहिँ नयाँ वर्ष चाहिँ। अझै हाम्रो आइपुग्नु भएन के हाम्रो इष्टमित्र नरनाताहरू, अलिक ढिलो गर्नुभयो।
नयाँ वर्ष
सबैजनालाई पर्खिँदाखेरि भोकले भुँडीमा मुसा कुदिसक्यो, त्यही भएर हामी चाहिँ चाप चाप चिप चिप खान थाल्यौँ।
माथिकोहरूको आएन,
निनाम र नियोन मात्रै आयो।
अरू चाहिँ नआउने र।
खोइ देवा देमा बोजूहरू
बोजू त झन् के आउँथ्यो, सक्नुहुन्न।
आउनु भनेको हो भन्नु चाहिँ, तर यो पो खतरा पाक्दैछ त हौ अहिले त।
खतरा पाक्यो,
वाउ, हेर्दै हजुरहरूलाई पनि खाउँ खाउँ लाग्दैछ होला। यसरी आगोमा अर्ग्यानिक पाराले पाक्दैछ साथीहरू। अनि यसलाई खाने मान्छे चाहिँ यतातिर हुनुहुन्छ,
यो यसो खाइँदैछ। यता छ यी भान्सेहरू,
भान्से टोलीहरू चाहिँ यतै चुल्हातिरै डेरातिरै।
यतै खाने
आहै डेरातर्फ
तर्फ।
उयो कुर्सी लिएर आउनु।
तिमी चाहिँ खिच्दाखेरि अघाउने होला होइन?
देवा अचार। म चाहिँ एकछिनबाट खाने नि, अघि मैले अलिअलि खाएँ नि त।
होइन खिच्दै अघाउँछ भने ए
यो साइडमा छ है, म त खाएँ फेरि।
अचारहरू कस्तो लाग्यो देवा?
एकदम ठिक छ, दामी।
मिठो भएछ हौ सानोमा।
अब यो एउटा लाग्नु त एक दुईवटा खै त
म त हराइसकेँ कि, तर म त्यसरी
साङमा देवालाई उता लगाइदेऊ त।
म आएर खान्छु खाने अहिले हो भेनालाई पनि
खान्छु। सानोमा त खाँदैन होला भेडाको।
यो खायो भने म एउटा पाक्नु त पाके जस्तै छ। ल
भेडाको उन जस्तो, भेडाको उन जस्तो भन्ने गीत छ नि। ल
जुवाई अलिक किनारलाई धेरै पाकेछ,
हुन्छ, के अरे पहिला तपाईँले लिनुहोस् न, म खाइहाल्छु नि देऊ।
साङ्नुमाले पनि खान थाल्यो। कस्तो भयो साङमा?
अलिक राम्रै पाकेको छ यिनीहरू।
मिठो छ? स्पेसली चाहिँ हाम्रो देवाको चाहिँ यहाँ छ है
अचारहरू चाहिँ एकदमै स्पेसल भयो साँच्चै नै,
ट्रुली।
एकदम स्पेसल।
अब एक दिन फेरि बनाएर खानुपर्छ हामी घरमा। ल
बस्तो दामी।
यो हड्डी र मासु
ऊ प्लेट चाहिँ अलिक मेसी छ
ठिकै छ, ठिकै छ, नो प्रब्लम होइन।
तर मान्छेहरूले फेरि घिनाउँछ कि।
के चाहिँ
प्लेट क्या
प्लेट
ए प्लेट
होइन, यो मेरो
लेतर पेतर भयो अरे भेनाको चाहिँ।
ए ए अचारले
अचारले क्या, मैले लत्तर पत्तर बनाएँ नि त, मिठो भएर क्या।
भेना
यो त अब आमा पनि यो खाएँ यो पिस।
ल, वाउ, लु देवाको
ल यो पिस एउटा मैले ठक्कै खाइहालेँ त हेर है।
मेरो
ल चाख्नु है त।
यसो गरेर यो सेकुवा यो खसी भेडाको बक के भन्छ बलेक्रा कि के भन्दो रहेछ। ल खाइयो है हजुर।
ल
दामी।
सानो आँखाहरू पनि ठुलो भयो त हौ त्यो, चिम्सा आँखाहरू पनि ठुलो भयो त नि भेडाको मासुले त।
त्यो दामी हुँदो रहेछ नि,
चखिलो।
चखिलो नि, चखिलो छ है ज्वाइँ।
एकदम
हिजो भुटेको भन्दा नि मिठो भएन।
बेसरी
हिजो भुटान पनि मिठै भएको थियो, तर त्योभन्दा झन् पोलेको झन् मिठो हुँदो रहेछ हौ
त्यो पनि ढुङ्गामा हो,
ढुङ त्यही पनि ढुङ्गामा
ढुङ्गामा
पहिला पहिलाको बुढाबुढीहरूले ढुङ्गामा पकाउँथ्यो अरे नि त होइन।
पहिले पहिले।
अन्त नि खानेकुराहरू होइन। लु हजुरहरू इन्जोय गर्नु खानामा। अब म चाहिँ गएँ ल भित्रतिर, Bye bye.
ल ल।
अब यता भित्र जाँदैछु म चाहिँ। भित्र पनि सबैजनाले खानु हुँदैछ। के मामा कस्तो लाग्यो? प्रतिभा दिदी कस्तो छ?
कस्तो मिठो छ अचारहरू। कसले बनाएको अचार कस्तो मिठो,
सबै साङ्नुमा दिदीले बनाएको।
यस्तो मिठो अचार बनाएछ हौ सबैजना।
त पहिला खाऊ अनि
अचार पनि मिठो न मिठो।
पहिला मामा खाऊ अनि त्यहाँदेखि खानु।
यी पान तातो छ हेर्नु त, यी यहाँ खानु त लु।
तातो छ पानी।
आफै तातो छ। ठुलो कटुकोमा चाहिँ सेलाइदिनु नि।
दिदी
मिठो न मिठो नि कति जानेहरू मिठो आलु तातेको नि
आलु पनि तातेको मिठो।
हामी मान्छे नै मिठो नि त
धेरै मिठो, मान्छे नै राम्रो भएर मिठो भएको हो क्या, खानेकुरा मिठो भएको।
भन्नु अरे क्या फेरि।
सबै मिठो। दुईटा मात्रै ल्याइदिउ न, खाँदैन अहिले मै खानुपर्छ। मिनामलाई मासु खान नानी, कुखुराको मासु
आज अघाएको छ अरे है। अहिले चाहिँ मामा टाइम
खान त लिएन त एक पिस एउटा खाऊ न एउटा।
मुनाम दिदी है।
म चाहिँ पापडै फुलाउँदैछु, पापड मिठो लाग्यो सबैजनालाई, त्यही भएर के। हाम्रो देमा पनि आइपुग्नु भयो है बल्ल बल्ल
ल मिठो न मिठो खानेकुरा बनाएर छोरीहरूले म त मजा खाँदैछु
नयाँ वर्षमा होइन।
नयाँ वर्षको उपलक्ष्यमा।
अब कहिले भेटिन्छ भेटिन्छ, भेटेको बेलामा यस्तो रमाइलो गरौँ भनेको खोइ कोही आउनु भएन है।
त्यही त, बाँच्यो भने त भेटिन्छ नि, बाँच्यो भने चाहिँ भेटिन्छ नि, अब मऱ्यो भने त के गर्नु।
भरे खान्छु भरे।
सबैजना सँगै बसेर खाने भनेको कोही के कोही के कता के।
त्यही भएर त म पनि अब यहाँ पनि उयो भन्नुभयो, अनि नानीहरूलाई तपाईँ चखिया लगेर जानु भन्दै गरेको, अनि दाजुले भन्नुभयो, अनि त्यहाँदेखि फेरि देवा पनि खोला जाने भन्नुहुन्छ।
ए झिँगा पनि आउँदैछ है।
चखिया जाने प्लान थियो त्यसमा।
कोही खाना खाने कोही के गर्ने,
नानीहरूलाई चाहिँ हेर्नु लानु भन्दै गरेको म चाहिँ सोचेको, अनि फेरि देवा पनि खोला जाने भन्नु थाल्यो।
के गर्ने आमै हौ, आजको रमाइलो त यस्तै हो, हामी बाँचिन्छ कि मरिन्छ, यतिजना भइँदैन पनि हामी त कहाँ कहाँ के के भइन्छ भइन्छ कि कहाँ कहाँ पुगिन्छ।
त्यही त नि।
भन्नु सकिँदैन, के गर्नु, आज सँगै भोलिसँग हो कि के जान्नु, त्यही त नि।
लालाले पैसा भन्दैन। मेरो चाहिँ यहाँनिर आमा लाइट पनि झिलिमिली
छिटै लाइट सकिसक्यो। मिठो
मिठो छ।
म ढङ्कुलुक लिया
ढङ्कुली खाएको खान्छु ल,
ढुङ्गीले देखेन होला हौ देमालाई, सानो देमालाई।
देखेँ।
खाइछु देखिन्न ल।
ढङ्कुली खाएको ल भन्ने नै खिच्छ मेरो भुटेर खान्छ।
नयाँ वर्षको साथीहरू खानपिन चाहिँ यस्तै हुँदैछ है। अब चाहिँ लगभग सकिँदैछ। अब लास्टमा पछाडि आउनुहुने चाहिँ अब
हजुर मेरो पनि यस्तै हो है, मेरो चाहिँ ढप्कोमा खाँदैछु है, ढप्कोमा।
ढोकको अरे।
अन्त धप्को हो।
लाइट चाहिँ बाई बाई, गुड जब।
अब जुठो धुन्छ।
ओइ अब जुठो भाँडा गर्नु पर्यो नि त खाएपछि त गाइजहरू।
जुठो भएर गरेको चाहिँ
के जुठो भाँडा गर्नु चाहिँ तपाईँहरू आउनुहुन्छ?
गुड
मुनाम दिदीको सब्सक्राइबरहरू आउने नआउने नआउने भनिसक्नुभयो। ल ल ल, नआउनु नआउनु नआउनु, Bye bye.
खै त हौ।
सेकुवा पाक्नु थालेछ है साथीहरू।
अब यति छ, यता निकालि पनि सक्नुभयो।
होइन कोही बेला परालहरू लिँदा हुन्छ।
अनि यता चाहिँ खाइपी गरेर जुठा भाँडा सुठा भाँडा पनि मस्काउनु हुँदैछ हाम्रो देमैहरूले, देमै दिदीहरू। बाजे पनि बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ बाजेले चाहिँ।
यो मसलाहरू छैन यस्तो
के को
खरानीको यो कालो मसलाहरू
कालो मस्काउने कालो साबुनै छ देमा,
कालो मस्काउने उहाँ छ कि त्यो ठुलो भडक भडक गरी पठाउने अनि अर्को मस्काउने यहाँ।
ए हो, यो पनि निकालिहालौँ।
पनि खरेरै आउनु भएको रहेछ।
भातै खानु सक्दैन होला, सबै बिहानदेखि डुल्नु हिँडेर।
अनि भात खानु भनेको मानेन।
नखाने भन्नुभयो। यस्तै छ है साथीहरू गाउँघरको नयाँ वर्ष चाहिँ।
पसिना आउनु थाल्यो मलाई चाहिँ
आगोमा बसेर
माथिबाट घामको रात अनि धन्न पो
अन्त नि धन्न पो टिक्नु हुँदैछ है देवा,
ल्याइदिएको भए त हुन्थ्यो।
गर्मी
होइन बाजे? यस्तो घाममा आगोमा एकातिर घाम एकातिर आगो, हेत्तेरिका।
त्यो भएको चाहिँ
आगोको रापले।
ढुङ्गामा पोली खाएको मासु त मिठै हो, पोल्नु चाहिँ गाह्रो पर्दो रहेछ जिन्दा दगीमा।
अलिअलि गरिदिनु कि म यहाँ मसाउँछु कि, धेरै मसाउनु पनि पर्दैन। हामी त त्यो माटो मात्रै फाल्छौँ अनि यसले मसाउँछ।
गोटिस्टे हौ, सेकुवा फेरि पोल्दै खानु हुँदो रहेछ। सानी यता हेर्नु,
हाई
के छ सानी हालखबर?
ठिकै छ मेरो, कोक खाएँ भुँडी त मक्का भयो, बस्नु पनि नसकेर यहाँ ठाउँमा अरेस लाग्दैछु, के
त्यो
भन्नु न,
कोक त नि अस्ति खाएको त नि, हामीले पो खाएको
गर्नु है।
भन्नुको कुरा गर्नु न, अघिको कुरा
त।
लौ अस्तिको पऱ्यो होला,
भिडियोमा आउँछ, भन्नुहोस् न अघिको कुरा।
के कुरा?
बिर्सिँदा गयो नि, अघि भन्नु पर्दैन।
दिदी म त देखिनँ त, अलिकति थियो त्यो, यति थिएको चाहिँ नानीहरूलाई दिएँ, अनि अरू त देखिनँ त।
ठुली काइली यता हेर्नु, अन्तारी अन्तारी।
दिउ पनि छ त्यहाँ कहाँनिर। यो चाहिँ टाँको त्यो यस्ताहरू मन पर्दैन होला हौ तपाईँहरूलाई। म दिउ जान्छु न त।
कुन त?
म त यही थियो अनि म चाहिँ
यहाँ कालो कुरा खानुहुन्छ है कालो मान्छेले।
सानीलाई चाहिँ कालो मन पर्दैन अरे।
अनि के भाँडा कुखुराको मासु यो के गरेको यो?
त हो माइला दिएको चकान चुकुनहरू।
अघिको होला।
दिदी बहिनीको भेट भइरहेको छ यहाँनिर चाहिँ गफ गर्नु हुँदैछ
गफ गर्दैछौँ।
दिदी बहिनी।
ल ल,
आँखा देखिन भयो त के, आँखै
हाँ
आँखै देख्दैन भन्नुहुन्छ।
देख्दिनँ के,
देख्नुहुन्छ नि दिदी बहिनी
फोटो खिचेर्नु आँखा देखे पो हुन्छ। के हो के खाना।
तिम्रो पनि दिदी र बहिनी नै, बोजू सानो बोजू ठुलो बोजू भन्नुपर्छ पर्दैन?
पर्दैन, दिदी बहिनी न भन्नुपर्छ त नि।
बहिनी
यहाँ चाहिँ फेरि अब सबैजना यहाँ यसरी आँगनमा बसेर गफ सप जाँदैछ है।
युनुसको आउनु यहाँ।
हेर्नुहोस् यता हेर त, हेर्नुहोस्
ए के पारेछ अरे?
सानोमा गीत लाग्दैन, सबैजना नाच्छ होला।
लाइन छैन।
ए
फोनमा छ त नि।
नआउनु, म गीत गाउँछु।
हाम्रो सानो गीत गाउनु।
हेरेको हेरे, हेरेको हेरे।
छिटो आउनु है,
यो अहिले यस्तो यस्तो गर्ने बानी भएको छ। अब
आउनु दुईजना नाच्नु यहाँ, बेच्छु पाउ त्यहाँ।
यहाँ मजाले बोलाउ न उता गएर नि। मामा भान्जा साथीहरू उहाँ उनीहरू चाहिँ भान्जा नआउने अरे। हेर्नुहोस् मामाले बोलाउनु हुँदैछ, हेर्नुहोस्। लु त आँगनमा जाऊ न त मामा भान्जा, आँगनमा हिँड। हिँड्नुहोस् आऊ न मामासँग खेल्नु। ए हो मामा, मामा ओ मामा, मामा मामालाई लु नाच, बेसी बाबा नाच।
अनि यत्तिको चाहिँ हुनु पर्यो है, फोटो खिच्नुको लागि पोज पोज दिएर बस्नुभएको। यत्तिको चाहिँ हुनै। तपाईँको नाम के हो?
मेरो नाम
जय नेपाल। तपाईँको नाम?
जय नेपाल।
तपाईँको नाम?
मेरो छैन ठुली,
तपाईँको नाम?
मेरो त छैन, नामै राखिदिएन आमा बाउले।
तपाईँको नाम?
मेरो नाम नमस्ते।
नमस्ते। तिम्रो नाम?
नमस्ते।
ए बोजूको नाम?
नाम भन्नुपर्छ दुईजना थियो अहिले।
पहिला तीर्थ कार्यक्रम पिकनिक जाएर भएको थियौँ हामी दुईजना भएको।
नाम के हो? युनुस, नाम के हो?
एउटा प्लास्टिक मागेर माटो लगेर जान्छ।
नाम के हो? नाम के हो?
रमाइलो देखाएको काँक्राको बिउ राख्ने ठाउँ चाहिँ साथीहरू माथि हेर्नु त, पहाडतिर गाउँघरतिर यसरी नै भित्तामा राख्ने हो क्या, हराउँछ नि त। लु सबैजना जाँदै हुनुहुन्छ अब चाहिँ साथीहरू। बाई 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 बेक्सुपा,
दिदी बाई बाई गर न।
हुन्छ बाई बाई। मम्मी माथि नानी गइसक्यो,
हाम्रो त बाजेको बोजूले चाहिँ राख्नु भएन। यहाँ अलिकति माटो लानुपर्ने तपाईँहरूको रुखको।
युनुस पनि गयो है। लु
टिप्ने माटो पनि हुँदैन, खालाखा माथिबाट खालि लान्छु, एक बोझीमै लाउँछु।
देवाको के अरे काँक्राको बिउ राख्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ है, कहिले पनि नहराउने।
हेऱ्यो।
मामा भान्जा छुट्टी नै सकेको छैन उनीहरू चाहिँ। युनुस चाहिँ पच्याएर हैरान।
भान्सालाई बाई बाई गरिदेऊ बाबु।
युनुस मामासँगै जाने हो, मामुसँग नबस्ने? हाँ
मामु छोरा जाम्ला रोटै रोटै पुरा गर्छ नि, फर्किआउँछ है।
लाने भान्जालाई कहाँ? घरमा सँगै फोटो खिच अनि लाने।
फोटो खिचाउनु त सँगै, अनि मात्रै लाने।
सँगै फोटो खिचाउनु लाने।
ल
सँगै तल बस, तिमी पनि यहाँ बस।
हो त्यहाँ।
अनि मात्रै लाने नभए
यता हेर, अब यता हेर, हो त्यतापट्टि।
अनि लाने गुड यहाँ बस, यहाँ अङ्गालो नि मार।
अङ्गालो मार, अङ्गालो मार, हक मार, हक गर।
अघि गर, अघि।
यहाँ बसेर अङ्गालो मार्ने यहाँ।
मराइदिइहाल्छ।
चप, ए हात किचाएको छ।
अब सरी सरी सरी, अब हात पनि के चाहियो? सरी खै यो पनि यसो गर्ने, यसो यहाँ
युनुस,
युनुस यता हेर, बेक्सुप्पा।
देख्छु त। युनुस, यता युनुस, युनुस।
युनुस यता हेर। यसले चाहिँ बन्दुकले हानेको क्या।
के साह्रो पल्टेको हात पनि यस्तो छ।
टिने बेलामा साथीहरू यहाँ हेर्नु है, नयाँ वर्षमा यति धेरै मासु भात खाए पनि के गर्नु, घर लिप्ने माटो चाहिन्छ, कामै गर्नु पर्यो। अनि यहाँ नयाँ रोड खनेको छ, रातो माटो छ, त्यही भएर देमाहरूले चाहिँ घर लिप्नुको लागि माटो लानु हुँदैछ। दिदी बहिनी पनि दिदीभाइ पनि छुट्टिनै सकेको छैन, अघि भान्जासँग त्यस्तै गाह्रो भयो।
लड्छ है युनुस।
कुम्लो र कुटुरो बोकेर अब जानुहुन्छ।
हरियो भए चाहिँ एक झन् भिजेपछि नि गह्रो हुँदो रहेछ।
राखै पर्छ तेरो मुन्टो दुख्छ है।
सानीले चाहिँ कमी भयो भन्दै लगाइदिन्छ अहिले तपाईँले।
गाँठो चाहिँ साह्रो न,
यसो कि सक्दैनौ?
सक्छु। अहिले हिँड्दा हिँड्दा सक्दैन होला यो त।
सक्छु। रिसाउँछ होला है।
यस्तो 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 खान्छ अरे क्या,
रिसाउँदैन हौ
यो सानीले गर्दा मेरो मुन्टो दुख्यो भन्दाखेरि।
यस्तो तातो। तल छोरा पर्छ आधी।
मलाई नै चाहिने कता रिसाउँछ?
ल ल ल राम्रोसँगले जानु, bye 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 bye.
bye bye, अब भेटौँ फेरि,
मेरो कुम्लो सरीको नबनाऊ।
हस् हस् हुन्छ,
भेटौँ।
जाने लु जाउँ हिँड्नु।
तिम्रो शरीरकै राम्रो।
अब बल्ल
अरे वुल्फले खान्छ है त्यहाँ फर्केर त, स्याल पो छ त वुल्फ।
यहाँ दिदीलाई छोडेन नि, परसको मामालाई छोडो।
अब भोलि आउनुहुन्छ दिदी फेरि ल।
भोलि भेटौँ हौ।
भोलि भेटौँ न।
लु जाऊँ न त, हामी मात्रै बाइलो अरू नजाने, हामी युनुसलाई मात्रै लगेर जान्छौँ नि।
Bye bye Yunus, bye bye.
पापा पनि जान्छ बजार,
बाई बाई।
बाई युनुस त हाम्रो घर जाने लु। मामुको बुवा पनि कसको खाने हो? लु बोजूको खाने होला। Bye bye Yunus, bye
Bye सबजना हामी।
हामी चाहिँ जाउँ उता।
ल जाउँ गएको है।
बाई।
साथीहरू आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आजको नयाँ वर्ष चाहिँ साथीहरू हामीले यसरी नै मनायौँ होइन। अनि अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छौँ साथीहरू। भिडियो पनि लामो भयो, छोटो भयो, के भयो कस्तो भयो होइन, राम्रोसँगले हेरिदिनु होला मिलाएर। अनि आजलाई चाहिँ bye bye, see you next video साथीहरू।
अब बाटो खन्छु म हल्ला नगर्नु।
सबैजनालाई लास्टमा ह्याप्पी न्यु इयर है त, बाई।
नखन्न सानोमा बसेको बाटो किन खनेको? मेरो यहाँ गर्नु न, म चाहिँ बाटो खन्नु पर्ने छ, धान रोप्नु पर्ने,
हेर्दा पनि धानै खन्ने जत्तिकै छ।
यस्तै बाटो चाहिँ हुनुपर्ने क्या है। यहाँ चाहिँ फर्काउने बाटो बनाएको होला। युनुस मजा छ?
फेरि एउटा बुढी।